मुलुक अहिले चुनावमय भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका दुवै चरणका मतदान सम्पन्न भएका छन्। अब सबैको ध्यान निर्वाचन परिणामतर्फ केन्द्रित भएको छ। निर्वाचनका नाममा मुलुकले अरबौं खर्च गर्यो, तर कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैं वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूलाई भने यो निर्वाचनहरूले खासै असर पार्न सकेको देखिएन। यो अवधिमा एकातिर वैदेशिक रोजगारीमा जाने नयाँ कामदारको संख्या पनि खासै कमी आएन भने अर्कोतर्फ छुट्टीमा घर आएका कामदारहरू पनि निर्वाचनको मुखैमा समेत विदेश नै हानिए। यद्यपि आफ्नो जन्मभूमि मातृभूमिको माया कसलाई हुँदैन, आफ्नो मुलुक शान्त र समृद्धि भइदिए हुन्थ्यो भन्ने चाहना र कामना। बाध्यताले विदेशमा रगत पसिना बगाउन वैदेशिक रोजगारीमा जान परेका जो कोहीलाई पनि हुन्छ नै। चितवनका भक्तबहादुर थापालाई कुनै चुनावी रौनकले छोएन।
चुनावमा गऱ्यो भने कामै छैन, चुनाव केही पनि गर्दैन हामीलाई। धेरैभन्दा थोरै चुनाव गर्ने, राम्रो काम गर्ने, चुनाव गरेर देशको ढुकुटी सकेर काम छैन।
कुवेत जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिनुभएका थापाले चुनावपछि बन्ने सरकारले राम्रो काम गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुभयो।
विकास गऱ्यो भने चाहिँ यहाँ बस्न सकिन्छ, नत्र यहाँ रोजगारी भयो भने विदेश जानुलाई त्यति कसैको पनि मनसाय हुँदैन।
मकवानपुर हेटौडाका परवीन नेपाली पनि कुवेतबाट छुट्टीमा आउनुभएको हो। उहाँलाई पनि नेपालमै बसेर काम गर्ने र यसरी बेला बेलामा आउने चुनावमा भोट दिने मन थियो।
के गर्नु, बाध्यता छ, जानै पर्यो। रहर त लागेको छ आफ्नो देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने। अब के भन्ने, अब त्यही हो, हाम्रो आशा छ अब आफ्नो देशमै काम गर्न सक्ने भएको होस्, पाएको होस्। अब अहिलेका मन्त्रीहरूले, नेताहरूले राम्रो काम गरेको भएको होस्। बाटोहरू धेरै बिग्रिएको छ, धेरै नराम्रो छ, त्यतातिर ध्यान दिए गएको नि होस् अनि देश विकास भएको होस्, हामीले आफ्नै देशमा काम गर्न पाएको होस्। अर्काको देशमा काम गर्दा गर्दा थकित भइसक्यो, लगातार अहिले 8-9 वर्ष भइसक्यो अर्काको देशमा बसेको। मन त सबै यहीँ छ, के गर्नु।
आफू मरिमरि विदेशमा काम गर्नुपर्दा आफ्ना लागि सरकार पनि छैन जस्तो लाग्छ प्रवीणलाई।
सरकार हेर्दा त हामीलाई अलिकति कस्तो लाग्छ भने लाज लाग्छ, उताको हेर्दा र यताको हेर्दा धेरै लाज लाग्छ। सबैले अब यो हामीलाई यति राम्रो देश दिनुभएको छ कि यो देशलाई हाम्रो नेपाल साह्रै सुन्दर पनि छ, साह्रै राम्रो पनि छ अरूको देश हेरीभन्दा। मरुभूमिमा काम गर्नलाई साह्रै कठिनाइ, साह्रै दुःख हुन्छ हेर्नु त्यो तातो घाममा। यहाँनिर जता हेरे पनि हरियाली, जता हेरे पनि एकदम राम्रो ठाउँ छ। यस्तो राम्रो ठाउँमा तर देश चलाउने नेताहरूले चाहिँ बुझिदिनु भएन। उहाँहरूको हातमा यत्रो देश सुम्पिदिएको छ र पनि उहाँहरूले बुझ्नु भएन। आखिरमा उहाँहरूले लाने त केही पनि होइन नि।
जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्ने नेपाली उखान जस्तै नेपालीहरू कामका लागि संसारका प्राय सबै देशमा पुग्ने वा पुर्याइने गरिएको छ। दक्षिण अफ्रिका जान लाग्नुभएका भक्तबहादुर बानिया आफू बाध्यताले नै चुनावको मुखमै वैदेशिक रोजगारीमा जान लाग्नु भएको बताउनुहुन्छ।
अबको सरकारलाई भन्छु कि अब यो सबै युवाहरू सायद आफ्नै देशमा होइन, सही अब आफ्नै देशमा बसेर अब काम गर्नु पायो भने राम्रो हुन्थ्यो भन्ने कुरो। अनि त्यही हामी एकदम कस्तो अवस्थाले गएको भन्ने कुरो भन्नुपर्दा होइन, हामी यहाँबाट जानुपर्दा एकदम कस्तो कस्तो लाग्छ हामीलाई होइन।
दिपेन सुब्बा भिजिट भिसामा दुबई पुग्नुभयो। केही साता अगाडि छुट्टीमा नेपाल आउनुभएका सुब्बा पुनः दुबई जान लागेको बताउनुहुन्छ। आफू रहर नभई बाध्यताले विदेशिनु परेको बताउनुहुने सुब्बा चुनावपछि बन्ने सरकारले देश र जनताको लागि राम्रो काम गरोस् भन्ने कामना गर्नुहुन्छ। वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई बुझेर मात्र जान सल्लाह छ दिपेनको।
विदेशमा काम जानु पऱ्यो। अब जाँदाखेरि पहिला सबभन्दा पहिला अब जस ट्रेनिङहरू लिएर जानु पऱ्यो, अब एजुकेसन क्वालिफिकेसन हुनु पऱ्यो होइन, अनि के भन्ने अब एकम्प्लिस हुनु पऱ्यो, यतिकै जानु भएन। प्लस बुझेर जानुपर्छ कम्पनीहरूमा, अनि कस्तो खालको जब गर्नुपर्ने त्यही अनुसार आफूलाई प्रिपेयर गर्नु पऱ्यो होइन। अनि डेफिनेटली त्यस्तै गर्नु पऱ्यो।
सर्लाहीका सन्तोष कुमार बुढाथोकी मलेसियामा कार्यरत हुनुहुन्छ।
3 महिनाको छुट्टी लिएर स्वदेश आउनुभएका बुढाथोकीलाई चुनावमा भोट हाल्ने चाहना हुँदाहुँदै पनि समयमै कम्पनीमा पुग्नुपर्ने बाध्यताले उक्त चाहना पूरा हुन पाएन। देशमा नै रोजगार भएको भए आफूलाई विदेश जानु नपर्ने ठान्नुहुन्छ बुढाथोकी।
चुनाव एकदमै भोट हाल्न एकदमै रहर थियो हैन। अब यो जस्तै भए पनि परिस्थिति र बाध्यताले गर्दाखेरि विदेशिनु पर्दा मनमा पीडा बोकेर पनि विदेशिनु परेको छ। यसमा धेरै नै दुःख लागिरहेको छ। अब भोट हाल्न नपाइँदाखेरि धेरै नै दुःख लागेको छ। अब बनेको सरकारलाई चाहिँ अब जति पनि हाम्रो देशबाट अर्को देशमा जुनसुकै देशमा पनि परिश्रम गर्न जाने युवाहरूलाई चाहिँ देशमै रोजगार मिलोस् र जस्तो आफ्नो जति आफ्नो क्षमताले भ्याएसम्मको रोजगार र कामहरू मिलोस् भन्न चाहन्छु। र अब बन्ने सरकारले चाहिँ जुनसुकै सरकारमा चाहिँ गए पनि अबका युवा युवतीहरू जति पनि विदेशिनु भएको छ आफ्नो परिस्थिति र बाध्यताले यही देशमै बसेर केही गरौँ। सरकारले चाहिँ अहिले अब जति हामीले धाने तापनि तर जति पनि हामीले सरकारले दिने सुविधाहरू हामीले केही पनि पाएका छैनौँ वास्तवमा। अहिले हामी यहीँ रोडबाट छिर्दा पनि कति झ्याउ र झमेला हुन्छ होइन, आफ्नो कागज मिलेन, यहाँ मिलेन, त्यहाँ मिलेन भनेर अनेक उहरू हुन्छ र त्यो कारणले गर्दा पनि धेरै नै पीडाहरू चाहिँ हामीले भोग्नु परेको छ। नेपाल सरकारले पनि अब यस्तो ठाउँमा चाहिँ अलिकति मध्यनजर चाहिँ राख्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई। मेन कुरो पहिलो सुरु चाहिँ आफ्नो सिप सिकेर होइन, आफूले सिप सिकेर चाहिँ पहिलो देशमा जुनसुकै देशमा जान पनि आफ्नो सिप लिएर र भाषा सिकेर चाहिँ जान म अनुरोध गर्न चाहन्छु।
भोजपुरका शान्ति बस्नेत 6 वर्ष अगाडि कुवेतमा रोजगारीका लागि जानुभएको हो। छुट्टी सकेर कुवेत फर्कन लाग्नुभएका बस्नेतका अनुसार जुन सरकार आए पनि आफ्नो लागि उस्तै हो भन्नुहुन्छ।
होइन, कम्पनीको अब यस्तै छ होइन, अब भोट मात्रै हालेर के गर्ने सर, हाम्रो अब आफ्नो रोजगार हेर्नु पर्यो, यस्तै त हो नि। अब बन्ने सरकारलाई अब खै के भनौँ है, जुन सरकार आए पनि यस्तै हो हाम्रो लागि, बाहिर नगई हुँदैन होइन। बाहिर नगई अब नेपालमा बसेर चाहिँ अब यसो केही गरी खाउँ भन्ने पनि अवस्था पनि छैन कि। अनि अब जसरी भए पनि अब बाहिरै जानुपर्ने हो, अब यही देखिराख्नु भएको त्यही त हो नि सर। अब जुन सरकार आए पनि उही हो हाम्रो लागि होइन।
सङ्खुवासभाका सुवर्ण कुमार श्रेष्ठ विगत 8 वर्षदेखि कतारमा कार्यरत हुनुहुन्छ। अहिलेसम्म सरकारले जनताको सुख सुविधाको लागि कुनै ठोस काम नगरेको बताउनुहुने श्रेष्ठ अब स्थायी सरकार बनोस् र जनताको लागि राम्रो काम गरोस् भन्ने अपेक्षा गर्नुहुन्छ।
सरकार त अब हेर्नुहोस्, अब हामी अब भनौँ न 20औँ वर्ष अगाडिदेखि देखिसक्यो होइन। अब आउने सरकारले चाहिँ के गर्नु पर्ने, हामी जस्तो युवाहरूलाई
त्यही त।
रोजगार यही स्वदेशमै हुन पर्यो होइन, बाहिर जान नपरोस्। र सरकारले यति गर्नु पर्यो कि अब आउने युवाहरूलाई चाहिँ कुनै पनि सिप विकासमूलकको तालिमहरू होइन, शैक्षिक गुणस्तर राम्रो टेक्नोलोजी स्तरको हुन पर्यो।